हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, welcome back to my channel। अनि हजुरहरू फेरि पनि हामीलाई स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ हामी धन्यवादको र्याली जय माटोको जान लागिरहेको छौँ। अनि म यता यहाँ भान्जा, यहाँ एल्सी भान्जी, हामी तिनजना यहाँदेखि त्यहाँ तल छौँ। अनि फेरि तल चाहिँ एलिना भान्जीहरूसँग भेट भएर अनि हामी चाहिँ उता बजारमा आज कस्तो र्याली हुन्छ होइन, यसो हल्का भिडियो हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, हामी चाहिँ यसरी जाँदैछौँ तिनजना।
चेप्टेर तल छ हाम्रो होइन, भर्खरै एकजना पर्खिरहेको छ।
चेप्टेर।
यहाँ चाहिँ अहिले भाइले पुऱ्याइरहेको छ।
यो चाहिँ हाम्रो देवी गाउँबाट अब होइन, यसरी हामी जाँदैछौँ तिनजना। जाँदैछु दाजु।
हामी चाहिँ अब पुरै जय माटो,
जय देश।
लागौँ।
ल लाग्दैछौँ अब चाहिँ हामी। केही भनौँ।
अब चाहिँ हामी र्याली पुरै गएको देखाउनेछौँ। अहिले चाहिँ हामी घरबाट अलिक तलतिर जाँदैछौँ। तल अब गुल्चीमा भेला हुनुपर्छ भन्नुभएको छ होइन। अनि हाम्रो यहाँ बहिनीहरूले चाहिँ पर्खिरहेको छ, कान्छीहरूले चाहिँ। अनि त्यहाँ भेला भएर हामी जानेछौँ साथीहरू।
अनि यसरी हामी जाँदैछौँ। अनि
अहिले चाहिँ अब हामी बहिनीकोमा पुग्नु आँट्यौँ। बहिनी त्यति बाँकी छ साथीहरू।
ल अब चाहिँ हाम्रो यहाँनिर कान्छी भान्जी पनि आइराख्नु भएको छ यहाँ तल। अनि हामी चाहिँ आज धन्यवाद र्याली जाँदैछौँ। जय माटो जय देश है। ल अब चाहिँ यहाँ हाम्रो भान्जीहरूलाई भेटिसकेँ। वाउ वाउ, यो चाहिँ हाम्रो माननीय सांसद भन्नु पर्यो है। अब त भान्जा के भन्नुपर्छ उहाँलाई? अब माननीयज्यूलाई दिनलाई यो चाहिँ रेडी।
दिनु न। लु हामी रेडी छौँ एकदम। जय माटो।
ल जय देश। आमामामा, भिड जाम पो भयो त हौ। यहाँ चाहिँ हाम्रो झापाबाट आउनुहुने दिदीबहिनीहरू।
अब खोटाङको पालो है।
अनि भोटिङको पालो चाहिँ कति बेला?
खोटाङको हो भन्दै छिर्नु पर्यो। ल खोटाङको जाउँ त।
ए, टाढो टाढोबाट आउनुभएको छ।
यो 3 केजीको मोबाइल कसको हो?
खोटाङ झापाबाट आउनुभएको हो।
तपाईँको हो? 3 केजी रहेछ। मेरो होइन अब।
माननीयज्यू, हाम्रो माननीयज्यू चाहिँ यता हुनुहुन्छ। अनि
माननीयज्यू, तपाईँको फोन यता कहाँ जानुभयो? उधारो दिए नि हुन्छ। माननीय हर्क साम्पाङज्यूको मोबाइल चाहिँ यता छ।
ल हाम्रो चाहिँ यहाँनिर जितेन दाई। दाई।
म त पाकिसक्यो यहाँ।
दाइलाई बोलाउनु। हेलो दाई, हेलो दाई, सेवा, नमस्ते, जय माटो। ल हाम्रो चाहिँ यहाँनिर हाम्रो जितेन दाई हुनुहुन्छ। एकदमै उहाँ चाहिँ एकदम स्वर्ग धनी, एकदम उहाँ चाहिँ एकदम सबै कुरा क्या होइन, गीत पनि गाउनुहुन्छ उहाँले, गीत पनि गाउनुहुन्छ, कस्तो राम्रो गीत गाउनुभएको छ क्या। अनि स्वर्ग धनी प्लस हाम्रो जय माटो श्रम संस्कृति पार्टीको उहाँ सक्रिय युवा हुनुहुन्छ। अनि उता गइसक्नुभयो। ल अब तपाईँको चाहिँ मैले इन्टरभ्यू लिने ल।
जय माटो।
ल अब यहाँनिर चाहिँ अब तयारी हुँदैछ है। अब चाहिँ र्यालीको तयारी हुन खोज्दैछ। अब लगभग 11 बजेपछि सायद यहाँदेखि कति धेरै भिड छ, यहाँ देख्न सक्नुहुन्छ। आमामामा, कति धेरै भिड छ। ल राजेश दाई पनि यहाँ आउनुभयो। अनि ल उहाँ चाहिँ हाम्रो उदयपुरबाट उठ्नु भएको थियो नि दाई। अनि त राम्रो मान्छे हो,
मान्छेले जबरजस्ती हराउनु खोज्छ क्या राम्रो मान्छेलाई नि।
राम्रो मान्छे हो। मेरो माइती उदयपुर थियो नि त, गीता नानाहरूले कति सपोर्ट गरिराख्नु भएको थियो, एकदम राम्रो हुनुहुन्छ उहाँ। सबै उदयपुरतिर कता कता भिडियोहरू मैले देख्दै थिएँ। आमामामा, यहाँ जाम भयो फेरि, गाडी कहाँ जाने गाडीहरू, बाफे। जय माटो। ल र्यालीको लागि तयारी होइन दिदीबहिनीहरू? ल ल अब चाहिँ हामी यसरी यहाँ टेम्पो यसरी रिजर्भ गरी गरी हामी र्याली हिँडिरहेको छौँ है त। अनि एकदमै हामी चाहिँ एकदम खुसी छौँ।
जित्नुपर्ने हो के?
जित्नुपर्ने हो नि, विचार राम्रो पहिल्यैदेखिको उहाँको पनि एकदम सङ्घर्ष एकदम राम्रो छ, मैले उहाँलाई चिन्छु पहिल्यैदेखि।
इलाम र उदयपुरमा चाहिँ थोरै थोरै मतले हारेको।
हजुर कस्तो अब चाहिँ यहाँनिर र्याली हिँड्न स्टार्ट सुरु भइसक्यो। अब कति अगाडि गइसक्नुभयो। अनि यहाँ चाहिँ अलिकति जाम भइरहेछ यो गाडीको कारणले गर्दाखेरि। अब यसरी हिँड्दै हुनुहुन्छ सबैजना। हामी यति बेला चाहिँ शिव स्कुल नजिकै यसरी हामी जाँदैछौँ। ल हामी चाहिँ अहिले सूर्यमार्गमा आइपुगिरहेछौँ। यहाँनिर एकदमै र्याली एकदमै बढ्दो मात्रामा रहेको छ। अब हाम्रो चाहिँ यहाँनिर यतातिर यहाँनिर बल्ल बल्ल भिड भयो होइन। अघि चाहिँ कहाँ कहाँ हुनुहुन्थ्यो त, हामी कहाँ कहाँ हुँदै हिँड्दैछौँ कि। अब घुमाम घुमाम, हाम्रो पनि घुमाम। अहिले उहाँनिर हुनुहुन्छ, यता गाडी आउँदो रहेछ। सो अब चाहिँ यहाँ घुमाउनु पर्ने भयो के झर्नु, घुमाम घुमाम। ल अब यहाँनिर आउँदै हुनुहुन्छ हाम्रो, उहाँलाई के पो भन्नुपर्ने, संसद हो कि के पो भनेर सम्बोधन गर्छु ल हौ, आएन पनि। अनि उहाँ चाहिँ आउँदै हुनुहुँदो रहेछ। ल घुमाइदिनु अरे। ल अब उहाँ चाहिँ पछाडि हुनुहुन्छ। अनि हामी चाहिँ यसरी यहाँनिर
अब एकछिन है, एकछिन एकछिन, धेरै अगाडि नल्याउनु है, धेरै अगाडि नल्याउनु, धेरै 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 हामी उताउलो पनि बन्नु हुँदैन, ठिक्कको है, ठिक्कको है, ठिक्क परेको बन्नुपर्छ।
साइड लगाउनु अरे, जानु अरे,
यता अगाडि बढाउ न, त्यहाँ लगाऊ त्यहाँ
साइड लगाउनु अरे। ल हाम्रो
ल सबैजना हामी हाम्रो पछाडि मात्रै, हाम्रो पछाडि बाइकहरू हाम्रो पछाडि मात्रै अगाडि होइन।
अब हामीले चाहिँ यसरी अब जाँदैछौँ। दामी भयो। अहिले कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भएको छ नि त। हजुर गाइस, अब चाहिँ हामी यसरी जाँदैछौँ। अगाडि हुनुहुन्छ हाम्रो चाहिँ, ल हेलो दाई, दिवस दाईसँग पनि भेट भयो। अनि यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, बल्ल बल्ल भेट भएको। आया
एउटा लाइनमा बसे
ल ल ल, अब हाम्रो पनि उडाम।
गाउँमा जाने हो क्या
ल अब चाहिँ हामी पनि टक्क, अब चाहिँ उहाँ चाहिँ अगाडि हुनुभयो। बल्ल बल्ल दामी भिडियो गर्नु पाएँ क्या अब चाहिँ। ल बाई। ल हाम्रो चाहिँ यहाँ अगाडि यसरी छ। ल आजको अनि हाम्रो धन्यवाद र्याली चाहिँ यहाँ देख्न सक्नुहुनेछ। अब यति धेरै अनि हाम्रो भान्जीहरू चाहिँ अब पछाडि हुनुहुन्छ होला, उहाँसँग चाहिँ हामी भेट भएको छैनौँ। सो अघि चाहिँ आउँदा चाहिँ सँगै भएको थियौँ। अनि अहिले चाहिँ म फेरि तिनजना अलिक गाह्रो हुन्छ होला अनि भनेर म चाहिँ यहाँ हाम्रो दिदीहरूसँग यसरी हामी चाहिँ यसरी फेरि जाँदैछौँ, यहाँनिर छौँ। अनि उहाँहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यहाँ कति धेरै आउँदै हुनुहुन्छ, पछाडि पछाडि कति धेरै आउँदै हुनुहुन्छ।
धेरै छुट्यो नि मान्छेहरू।
ल अब चाहिँ यहाँ एकदम जाम भइरहेको छ है, जाम भइरहेको छ। किनभने अगाडि हजुर त्यहाँ माथि बाटो क्रसिङ छ नि त, त्यो भएको कारणले गर्दाखेरि होला सायद। त्यहाँदेखि चाहिँ हाम्रो धरान 5 देवी गाउँ जान्छ भने हामी चाहिँ अहिले यहाँ बगरकोटमा छौँ। अनि यहाँ चाहिँ एकदमै अगाडि जाम भइरहेको छ, र्याली पनि हो। अनि त्यो भएको कारणले गर्दा अब सबैजना यसरी मिलेर हिँड्दा एकदमै गाह्रो पनि भइरहेको छ, एकदमै भिडभाड रहेको छ यहाँ चाहिँ। पछाडि कति हो कति, आम्मामामा, आइ म तपाईँको गाडीमा जान्छु भनेको। आम्मामा कति धेरै पछाडि। अब चाहिँ बल्ल बल्ल हामी भेटिरहेको छौँ। देख्न सक्नुहुन्छ कति धेरै कति धेरै हुनुहुन्छ। ल अब फेरि कहाँ, ए अब पाँचतिर, अब चाहिँ हाम्रै ठाउँतिर पनि जाँदैछौँ होला सायद जस्तो लाग्यो मलाई। अब यता यो बाटो चाहिँ यो चाहिँ बगरकोट हो नि त। अनि यहाँ चाहिँ अब यो चाहिँ धरान 5 हाम्रो ठाउँ जान्छ है, हाम्रो ठाउँ जान्छ साथीहरू। यो चाहिँ हाम्रो धरान 5 देवी गाउँ 4 नम्बर हुँदै अब चाहिँ 5 नम्बरतर्फ हामी जाँदैछौँ है। 4 नम्बर हुँदै हामी चाहिँ अहिले चाहिँ 5 नम्बरतर्फ हामी जाँदैछौँ। ल अब चाहिँ हामी यति बेला चाहिँ आडामा आइरहेको छौँ। अनि चारै दिशाबाट यसरी हाम्रो र्याली चाहिँ यसरी हुँदैछ। अनि एकदमै शान्तिपूर्वक अनि एकदमै भव्य अनि एकदमै राम्रोसँगले हाम्रो र्याली चाहिँ अहिले भइरहेको छ। भनेदेखि अब यताबाट पनि चारैतिर दिशाबाट यहाँनिर आइराख्नु भएको छ। सो त्यही भएर चाहिँ एकदमै भिडभाड रहिरहेको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्नुहोला। जय माटो, जय माटो। ल अनि हाम्रो चाहिँ हालत पनि हाम्रो अहिले त पुरै धुलोले यस्तो भइरहेको छ होइन। अनि यहाँ पुरै हाम्रो दाइ जय माटो होइन, एकदमै उत्साहपूर्ण। जय माटो जय देश। ल एकदमै हाम्रो चाहिँ एकदमै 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 र्याली दामी भइरहेको छ। यता आमाहरू पनि ओभर खुसी, यहाँको स्थानीयवासीहरू पनि एकदमै खुसी भइराख्नु भएको छ। ए गलेको छैन नि होइन, एकदम आजको दिन चाहिँ खुसीको दिन होइन, त्यही भएर एकदमै हामी यसरी जाँदैछौँ। हामी गले पनि दाई जानुभयो सुभाष दाई। यति बेला चाहिँ हामी यहाँनिर खैरेनीमा आएर यसरी हामीले चाहिँ यहाँ बसिरहेको छौँ। माननीय अनि हाम्रो सभासदज्यू चाहिँ उहाँको गाडीको प्रतीक्षामा हामी यहाँ यसरी बसिरहेको छौँ। अहिले चाहिँ हामी यो चाहिँ खैरेनी भन्दो रहेछ है, यो ठाउँमा छौँ है। यति बेला चाहिँ हामी खैरेनीमा हामी यति बेला छौँ। अनि हामी पनि अब रेस्ट गरिरहेको छौँ। अनि यहाँनिर चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ, एकदमै आउँदै हुनुहुन्छ। जिन्दाबाद जिन्दाबाद। ल हाम्रो चाहिँ जिन्दाबाद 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 जय माटो। अनि हाम्रो चाहिँ यहाँनिर म्यादी दाईहरूको गाडी पनि आइरहेको छ। जय माटो। ल अब चाहिँ फटाफट आउँदै हुनुहुन्छ। अझै आउने क्रम जारी नै छ। कति कहाँ अगाडि गइसक्नु भएको छ कति माटो। ल अब चाहिँ यहाँ यस्तो दृश्य छ है। अब चाहिँ हामी पनि बस्नुपर्ने हुन्छ। आउनुभएको छैन, आउनुभएको छैन। हाम्रो संसदज्यू चाहिँ हाम्रो पछाडि नै हुनुहुन्छ। पछाडि भन्दा नि हामी चाहिँ यो सर्कटबाट हामी यो माथिल्लोबाट आउनुहुन्छ भनेर हामी चाहिँ यसरी यहाँनिर बसिरहेको छौँ। उहाँको गाडी आएपछि हामी चाहिँ जानेछौँ भनेर हामी यसरी अहिले चाहिँ यसरी बसिरहेको छौँ साथीहरू।
भएन है हाम्रो
यहाँ यसरी हाम्रो माननीयज्यू चाहिँ यसरी जाँदै हुनुहुन्छ। अब चाहिँ हामी पनि जानुपर्ने हुन्छ। जय माटो। ल अब चाहिँ हामी पछि पछि जाँदैछौँ। उहाँ चाहिँ हाम्रो माननीयज्यू अगाडि हुनुहुन्छ।
उहाँहरू पर गयो भने हामी तल झर्नु, स्कुल डाँडा झर्नुपर्छ।
जय माटो जय देश साथीहरू। हामी चाहिँ यसरी अहिले जाँदैछौँ। यति धेरै होइन, आज चाहिँ यति धेरै अनि एकदमै राम्रोसँगले अनि एकदमै शान्तिपूर्वक र्याली भएको छ।
पर स्कुल डाँडा त तल
एकदमै शान्तिपूर्वक र्याली भएको छ। बिचरा आमालाई चाहिँ यहाँ यसरी सायद छोरा हुनुहुन्छ होला है, यसरी लाँदै हुनुहुन्छ। अघिदेखि नै हामीसँग उहाँहरू जोडिराख्नु भएको छ। पछाडि देख्न सक्नुहुन्छ कति धेरै। म चाहिँ अटोमा छु होइन, देख्न सक्नुहुन्छ हाम्रो आजको र्याली चाहिँ एकदमै भव्यपूर्ण अनि एकदमै राम्रो तरिकाले भइरहेको छ साथीहरू। यो चाहिँ हामी खैरेनीदेखि कुन ठाउँ जाँदैछौँ दाजु?
भेटिन्छ नि अघि
दाजु हामी कुन ठाउँ जाँदैछौँ खैरेनीबाट?
अहिले पानमारा, पानमारा
पानमारा। हामी चाहिँ अब माथिल्लो पानमारा हुँदै हामी यसरी जाँदैछौँ। यति बेला चाहिँ हाम्रो माननीयज्यू अगाडि हुनुहुन्छ भने अहिले चाहिँ हामी पछाडि छौँ। ल एकदमै कति धेरै गाडीहरू आइरहेको छ। अनि हाम्रो अवस्थामा यसरी छ। जय माटो जय देश, जय माटो, जय माटो, जय माटो, जिन्दाबाद जिन्दाबाद, जय माटो। ल हामी चाहिँ यसरी जाँदैछौँ। यति बेला चाहिँ के यो अँधेरी खोलाको पुल हो, यात्रा सेरा खोलाको पुल। हामी चाहिँ यति बेला आइरहेको रहेछौँ। सेरा खोला हुँदै हामी यसरी अगाडि जाँदैछौँ। अनि एकदमै राम्रो तरिकाले हाम्रो र्याली चाहिँ कहाँ अगाडिसम्म छ देख्न सक्नुहुन्छ। अगाडि कहाँदेखि हामी चाहिँ यति बेला यहाँनिर छौँ। अगाडि हुनुहुन्छ हाम्रो माननीयज्यू। अब हामी यसरी पछाडि पछाडि यति बेला हामी यसरी हिँडिरहेछौँ। कति धेरै आमामामा, वा कति धेरै कति धेरै। हाम्रो र्याली चाहिँ एकदमै अहिले चाहिँ एकदमै र्याली जस्तो पनि देख्यो क्या नि, एकजुट भएर। अघि चाहिँ अब कता कता भयो अनि बगरकोटमा भेटेको थिएँ। अनि अहिले चाहिँ हाम्रो अगाडि हाम्रो माननीयज्यू हिँडिराख्नु भएको छ भने अनि यति बेला चाहिँ हामी यहाँको हाम्रो जय माटो जय माटो जय देश साथीहरू। अनि हामी यसरी चाहिँ हिँड्दैछौँ। अहिले चाहिँ एकदमै एकमुष्टमा हामी भेला भइसकेको छौँ। अनि अहिले चाहिँ एकदमै र्याली जस्तो देखिरहेछ। यहाँदेखि साथै नै छैन पछाडि कतिसम्म हुनुहुन्छ भनेर देख्न सक्नुहुन्छ।
किन मागे त?
ल जय माटो जय देश। आज चाहिँ हामी यस्तो तरिकामा आज चाहिँ हामी र्यालीमा छौँ साथीहरू। जय माटो जय देश। बाबु नाम के हो हजुरको? हो ल, कति ज्ञानी, गुड बोय। अनि हाम्रो र्याली चाहिँ अगाडि अगाडि बढिरहेको छ। अब हामी जाँदैछौँ पानमारा। ल बाई नाना, ल बाई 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 बाई।
फेरि फेरि भेटौँला,
ल ल ल ल, हुन्छ हुन्छ। ल त्यहाँ पानी खानु। ल बाई नाना। धेर हुँदैन।
म पनि त्यहाँ आएर नाच्नुपर्ने हो।
नाच्नु पर्यो अब। ल नाच्नु। ल फेरि अब हाम्रो चाहिँ
धरान बाहिरबाट आउनुहुनेहरू मसँग भेट्न आउनु चाहनुभएको छ भने चाहिँ ग्रिन टीमा आउनु ल। अब है हामी सबैजना जाउँ ल है। धरान बाहिरबाट आउनुभएको मान्छेहरू धरान मलाई भेट्न आउनुभएको छ भने ग्रिन टीमा आउनु है। यहाँ गफ गर्न भ्याइँदैन ल। नमस्ते सबैलाई, धन्यवाद।
नमस्ते। ल ल साथीहरू, आज चाहिँ हाम्रो र्याली यति नै रहेको छ। अनि आजको दिन चाहिँ मेरो पनि अलिकति छुट्टी थियो, त्यही भएर आज चाहिँ म पनि र्याली गएँ। अब भोलि चाहिँ तपाईँ जाने? आज भन्दै हाम्रो भिडियो यतिकैमा राख्छौँ होला। लुलुलु ल। अब यस्तो सबैजना आफ्नो आफ्नो कार्यक्रम र्याली हाम्रो चाहिँ
धरानसम्म आएछौँ है।
पास्टरबाट आउनुभएको? ए अब तल जानुहुन्छ होला नि त ग्रेन्टीमा? यहाँ तल जानुहुन्छ होला? ए ए ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद, त्यति धेरै टाढोदेखि आउनुभयो है। हुन्छ। अनि अब हामी चाहिँ जाँदैछौँ यसरी। अब चाहिँ फेरि भिड हुन्छ, यसरी जाँदैछौँ। ल टक्क लगाएर अब गाडी गइसक्यो।